नमस्कार, म कलसिंह तपाईहरुको माझ फेरि पनि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। र आजको टपिक रहेको छ यो एमबिए सेकेन्ड सेमेस्टरको कस्ट भोल्युम प्रफिट एनालाइसिस, जसमा यो भित्र पनि एक्सपेक्टेड प्रफिट अन्डर अनसर्टेनिटी भन्ने टपिक लिएर आएको छु। यो परीक्षाको लागि एकदमै महत्त्वपूर्ण टपिक रहेको छ है। कहिलेकाहीँ यसबाट लङ क्वेसन पनि आउन सक्छ र 30 मार्क्सको, नत्र कहिलेकाहीँ 15 मार्क्सको त कहिले पनि छुट्दैन। योबाट एकदम महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नु होला। मैले चाहिँ तपाईहरुलाई यो अस्मिता पब्लिकेसनको क्वेसन नम्बर कति भन्दाखेरि 4.43 है, 4.43 बाट ल्याएर आएको छु। हेर्नु होला, सबैले ध्यान दिएर हेर्नु त ल, 4.43 है। अब यो 4.43 सोलुसन है। ल, यसमा हामीलाई सोधेको छ एक्सपेक्टेड डिमान्ड युनिट सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड सोधेको छ हैन। यसका लागि हामीलाई के के दिएको छ भन्दा सबभन्दा पहिले टेबलबाट जानुपर्छ हामीले है। यसको टेबल बनाउनु पर्छ। टेबल बनाइसकेपछि अगाडि बढ्न हामी सक्छौँ। ल, म टेबलबाट सुरु गरेँ मैले है। टेबल डिमान्ड दिएको छ एक्स है, डिमान्ड एक्स दिएको छ कति भन्दाखेरि 4000, 5000, 4000, 5000, 6000, 7000, 8000। Probability P 0.10, 0.30, 0.20, 0.30, 0.10। अब यस्तै हामीले निकाल्नुपर्छ यहाँ के भन्दाखेरि एउटा एक्स इन्टु पी, अर्को निकाल्नुपर्छ एक्स माइनस एक्स मिन, एउटा मिन आउँछ हैन, एक्स माइनस एक्स मिन को स्क्वायर है, अनि त्यसपछि पीले मल्टिप्लाई गर्ने पी। ल निकाल्नु, सबैले निकाल्नुहोस् त। ल हेर्नु त क्यालकुलेसन, यो मल्टिप्लाई गरौँ, 4000 इन्टु 0.10 400, यो सबै मल्टिप्लाई गर्ने, 5000 इन्टु 0.30 1500, 6000 इन्टु 0.20 1200, सबै क्यालकुलेसन गर्नुहोस्। यता पनि यो कसरी निकाल्ने भन्दाखेरि एक्स भनेको 4000, 4000 माइनस मिन 6000 भनेपछि माइनस कति भयो 2000 भयो, अनि 2000 को स्क्वायर गर्ने, अनि त्यसपछि फेरि 0.10 ले मल्टिप्लाई गर्ने है। यो कसरी निकाल्ने भन्दाखेरि यो म एउटा निकालिदिन्छु, जस्तो 4000 माइनस 6000 गरेपछि 2000 माइनस आउँछ, यसलाई स्क्वायर गर्नु पर्यो। स्क्वायर गरेपछि यसको स्क्वायर माइनस 2000 को स्क्वायर गर्दाखेरि 2 1 2 1 2 3 1 2 3। अब त्यसमा यो इन्टु, यसलाई इन्टु 0.10 गरेपछि कति आउने भयो त, कति आउने भयो, एउटा 0 हटेर आउने होला, 4 1 2 3 4 5, 4 लाख है। यस्तै गरेर सम्पूर्ण क्यालकुलेसन गर्नुहोस्। अनि यसको कति आयो भन्दाखेरि समेसन एक्स माइनस एक्स मिनको स्क्वायर इन्टु पी गर्नुहोस्, 4 3 7 3 10 4 14 लाख है, 14 लाख। अब यति आइसकेपछि अब हामीले एक्सपेक्टेड डिमान्ड एकमा सोधेको छ, एक्सपेक्टेड डिमान्ड है। अब एक्सपेक्टेड डिमान्ड कति छ भन्दाखेरि यो समेसन एक्स यसलाई समेसन एक्सपीलाई नै गर्ने। यो भनेको समेसन एक्सपी भनेको कति आएको छ त? 6000 युनिट्स आएको छ है। अब दोस्रो standard deviation of demand, standard deviation of demand है। स्ट्यान्डर्ड डेभिएसन डिमान्ड, अब यसको भनेको रुट गर्ने हो है। रुटभित्र summation x minus x mean को स्क्वायर इन्टु पी। अब यो भनेपछि 14 लाखलाई रुट गर्नुहोस्, कति आउँछ? यो पनि आउने भयो। त्यस्तै नेक्स्ट अब निकाल्नुहोस्। अब हामीलाई सोधेको छ एक्सपेक्टेड प्रोफिट सोधेको छ है। एक्सपेक्टेड प्रोफिट 3मा एक्सपेक्टेड प्रोफिट। अब एक्सपेक्टेड प्रोफिट भन्ने बित्तिकै एक्सपेक्टेड मिनको प्रोफिट निकाल्नुहोस् भने हो। अब यो कसरी निकाल्ने भन्दाखेरि यो प्रोफिट चाहिँ सिएम माइनस फिक्स कस्ट हैन, sales minus variable cost minus fix cost भने जस्तै। अब यहाँ चाहिँ एक्सपेक्टेड डिमान्ड दिएको छ। एक्सपेक्टेड डिमान्डलाई केले भन्दाखेरि तपाईँको सिएमपीले मल्टिप्लाई गर्ने। एक्सपेक्टेड डिमान्ड इन्टु सिएमपियु गरेपछि कन्ट्रिब्युसन मार्जिन आयो, माइनस फिक्स कस्ट घटाउनु पर्यो, फिक्स कस्ट घटाउनुहोस्। एक्सपेक्टेड डिमान्ड चाहिँ 6000 इन्टु सिएमपियु दिएको छ कति भन्दाखेरि सेल्स 200, जस्तै भेरिएबल कस्ट 95 छ भनेपछि कति हुन्छ भन्दाखेरि 105। अनि फिक्स कस्ट दिएको छ कति भन्दाखेरि 3,60,000, 3,60,000। यो पनि निकाल्नुहोस् कति आउँछ। त्यस्तै अब 4 नम्बर हामीलाई सोधेको छ। 4मा के सोधेको छ भन्दाखेरि probability of profit less than 0 or probability of making loss हुने सम्भावना के छ भन्छ, त्यो पनि गनाएर ल पहिला क्यालकुलेसन गर्नुहोस् त ल। यसमा अर्को एउटा स्ट्यान्डर्ड डेभिएसन अफ प्रोफिट निकाल्नु पर्ने हुन्छ है। स्ट्यान्डर्ड डेभिएसन प्रोफिट निकाल्नु पर्ने हुन्छ एउटा। अब यो कसरी निकाल्ने भन्दाखेरि standard deviation of demand into CMPU। अब स्ट्यान्डर्ड डेभिएसन डिमान्ड कति 1183.22 इन्टु सिएमपियु 105। निकाल्नुहोस् त ल कति आउँछ। 1183.22 इन्टु 105, 1,24,238, 1,24,238.1 है, यति आयो। अब हामी चाहिँ जान सक्छौँ 4 नम्बरमा। 4मा सोधेको छ के भन्दाखेरि probability of profit less than 0, probability of profit less than 0 Less than 0 or probability of making loss, loss हुने सम्भावना कति छ भन्छ है। लेस देन 0 भन्यो, लेस देन 0 भनेपछि अब प्रोफिट चाहिँ 0 भन्यो है। सेड्युल प्रोफिट है कति भनेपछि 0। Expected profit X mean 270, standard deviation of profit यो दिएको छ 1,24,238.1। अब जेड बराबर है, जेड को निकाल्नु पर्यो। यति दिइसकेपछि अब हामीले निकाल्नु पर्यो के भन्दाखेरि जेड। अब जेड निकाल्दाखेरि कति हुन्छ भन्दाखेरि यसको फर्मुला छ हाम्रो, जेडको फर्मुला जेड है XP minus X mean, XP X mean upon standard deviation of profit. ल स्ट्यान्डर्ड डेभिएसन प्रफिट भनेपछि कति हुन्छ? 0 माइनस 2,70,000 अपन 1,24,238.1। ल गर्नुहोस् त कति आउँछ? 2,70,000 डिभाइड बाई 1,24,238.1, 2.17 कति आयो? माइनस 2.17 है। कति आयो? 2.17 आयो। अब 2.17 आइसकेपछि अब हामीले जेड टेबलमा हेर्नु पर्यो। जेड टेबलमा है हामीले कता हेर्नु पर्यो भने जेड टेबलमा हेर्नु पर्यो। केमा हेर्नु पर्यो? Z, from the Z table, from the Z table the area between, हेरौँ त, from the Z table the area between Z बराबर 0 है, the Z बराबर 0, एउटा 0 र अर्को कति भनेपछि 2.17, 2.17, 0.17 कति आउँछ हेर्नु पर्यो। ल ल हेर्नु त पछाडि यो जेड टेबलमा पछाडि हेर्नु पर्यो है सबैले, कति आउँछ भन्दाखेरि जेड टेबल भनेपछि यस पछाडितिर हेर्नुहोस् त ल, एउटा चाहिँ यो पछाडितिर बुकको पछाडि छ जेड टेबल। ल 2.17 भनेपछि 2.1 एउटा, 0.07 अर्कोतिर हेर्नुहोस् कति छ भन्दाखेरि 4850 रहेछ, 4850। यो टेबल कसरी हेर्ने भन्दाखेरि यसरी यो लाइनमा 2.1 हेर्ने, अनि यता माथितिर चाहिँ कतिमा हेर्ने भन्दाखेरि यहाँ चाहिँ 0.07मा हेर्ने। अनि यहाँनिर कति छ भन्दाखेरि यसको यहाँनिर होला 4850, 0.4850, 4850 हेर्नु है, 4850। ल कति आयो यो भनेको 0.4850 आयो ल है। ल from the Z table the area between Z0 to Z 2.17 0.4850। ल यति आइसकेपछि अब हामीले बनाउनु पर्यो, जेड टेबल बनाउनु पर्यो। हामीले जेड टेबल भइसकेपछि हामीले बनाउँदाखेरि सबभन्दा पहिला यहाँ बिचमा हेरौँ, जेड बराबर 0 है। अब माइनस आयो भने यो साइड, प्लस आयो भने यो साइडतिर है। एउटा कुरो माइनस यता प्लस यता, माइनस आएको छ, माइनस हो, माइनस अब यहाँनिर हेरौँ ल, यहाँनिर चाहिँ तपाईँको चाहिँ कति भन्दाखेरि यो Z0 2.17 17 है, माइनस आएपछि माइनस आयो भएर यो 2.17। ल जहिले पनि टोटल एरिया यो के हुन्छ 0.5 हुन्छ टोटल एरिया। अब यहाँदेखि के भनेको छ लेस देन, अब यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको कति आयो भन्दाखेरि 0.4850 आयो। यहाँदेखि यहाँसम्म 0.4850 लेस देन भनेपछि यो एरिया भयो लेस देन भनेपछि। अब हामीलाई यो एरिया निकाल्दाखेरि टोटल 0.5बाट यो 0.4850 घटाउनु पर्यो। भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि कति आउँछ निकाल्दाखेरि अब probability of profit less than 0, less than 0 or probability of making loss भनेपछि 0.5बाट 0.4850 घटाउनुहोस्, कति आउँछ? 0.5 minus 0.4850, 1.0.015, 0.015 आयो ल, 0.015 or into 100 गर्ने हो भने 1.5% है। ल यदि हेर्नुहोस् त, ल सार्नुहोस् त, मैले फेरि एकचोटि सर भने probability of profit less than 0 or probability of making लसको कुरा के भन्दाखेरि एक्स पी 0 मिन चाहिँ कति आयो? मिन चाहिँ 2,70,000 आयो हो। अनि स्ट्यान्डर्ड डेभिएसन 1,24,238, जेड भनेको X P minus X mean, X minus X mean पनि स्ट्यान्डर्ड डेभिएसन गर्दाखेरि 2.17 माइनसमा आयो। माइनसमा आइसकेपछि from the Z table the area lies between Z0 to Z 2.17 गर्दाखेरि 0.4850 आयो, जसको एरिया चाहिँ यो टोटल यहाँदेखि यहाँसम्मको एरिया हेर्नु है, यहाँदेखि यहाँसम्मको एरिया 0.5 हुन्छ टोटल, यता 0.5, योभन्दा यता एरिया चाहिँ 0.5 भनेपछि अब हाम्रो जेड जिरोदेखि 2.17 सम्मको चाहिँ कति रहेछ 0.4850 है। अनि कुरो के भयो भन्दाखेरि अब टोटल 0.5 यहाँदेखि यहाँसम्म 0.4850 भनेपछि टोटल 0.5बाट यो एरिया घटाइदिने भने यो आउँछ, भनेपछि कति आयो त 1.5% आयो है। अब अर्को सोधेको छ 5 नम्बरमा, के सोधेको छ भन्दाखेरि 5 नम्बरमा probability of being at least BEP, probability of being at least break even or probability of making profit। अब सुन्नु है, यो प्रफिट हुने सम्भावना कति छ भन्यो भने अब मानौ लस हुने सम्भावना 1.5% छ है। अब यो probability of profit be less than 0 or probability making loss, loss हुने सम्भावना 1.5% छ भने नाफा हुने सम्भावना कति हुन्छ भनेपछि टोटल भनेको 100%बाट यो घटाइदिने जति आउँछ त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँको नाफा हुने सम्भावना हो है। अब भनेपछि probability of making profit है, मेकिङ प्रफिट भनेपछि 1 माइनस है प्रोबेबिलिटी मेकिङ लस भन्नुहोस्, probability of making loss 1 minus 0.015 लगाउनुहोस्, 98 पोइन्ट कति आउला है, 1 माइनस 0.015 भनेपछि 0.985 or 98.5% है। ल 98.5% चाहिँ यो प्रफिट हुने सम्भावना भयो। अब 6 नम्बरमा सोधेको के छ भन्दाखेरि probability of profit being greater than rupees 1,20,000, 1,20,000 भन्दा माथि हुने सम्भावना कति भन्छ है। अब यहाँ सिधै लेखेँ मैले, एक्सपी भनेको सेड्युल प्रफिट भनेको 1,20,000 भयो। हाम्रो मिन प्रफिट भनेको 2,70,000 भयो। अब स्ट्यान्डर्ड डेभिएसन प्रफिट भनेको 1,24,238.1 भयो। अब जेट निकाल्नु पर्यो, के निकाल्नु पर्यो? जेट। अब जेट निकाल्दाखेरि है, जेट निकाल्नु पर्यो। ल Z, we have Z, We have Z भनेको x minus x mean divide standard deviation है, expected profit minus mean profit upon। ल अब यहाँ पनि 1,20,000 माइनस 2,70,000 डिभाइड बाई 1,24,238.1। अब निकालाउँदा कति आउँछ, निकाल्नुहोस् है, 1,20,000 माइनस 2,70,000 डिभाइड 124 238.1, 1.20। ल 1.20 आयो, कति आयो? ल 1.20, 1.20 भनेपछि 7 छ, 2 1 गरिदिएँ। ल माइनसमा आयो। ल अब माइनसमा आयो फेरि अब हामीले जेड टेबल हेर्नु पर्यो है। From the Z table the area lies between Z0 0 to Z 2 point sorry 1.21 is। निकाल्नुहोस्। अब मैले हेर्ने आइडिया तपाईँलाई भनेको छु, जस्तो यो त दुई अङ्क, यो लाइनमा दुई अङ्क हेर्ने हो भनेपछि 1.2 यता हेर्नु पर्यो। अब यहाँनिर कति हेर्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्ने, यहाँनिर चाहिँ कति हेर्नु पर्यो भनेपछि 1 0.01 हेर्नु पर्यो। ल 1.2 0.1 हेर्नु त, ल हेर्नुहोस् है, 1.2 अनि 1.2 0.01। ल 38 69, 38 69, 38 69। ल यति आयो। अब हामीले बनाउनु पर्यो है नर्मल डिस्ट्रिब्युसन। ल बनाउँदाखेरि अब यहाँनिर चाहिँ Z0, यहाँनिर चाहिँ Z 1.21। अब यहाँ कति आयो भन्दाखेरि यसको एरिया 0.3869। अब के भनेको भन्दाखेरि being probability of greater than 1,20,000, 1,20,000 भन्दा माथि भन्यो, लेस भन्ने कि माथि भन्यो, 1,20,000 भन्दा माथि, यो एरियाभन्दा ग्रेटर सबै माथि ग्रेटर पुरै सर्लक्कै। सुन्न, यो एरिया पनि पर्यो, यो एरिया ग्रेटर भन्नु त सर्लक्कै यतै पनि गएको, यहाँ पनि गयो पुरै है। अब यो मैले के भन्छ, यो चाहिँ 0.5 हुन्छ भनेको छु, 0.5, यो 0.5, यो 0.3869 भनेपछि अब के हुने भयो, दुइटैलाई जोड्नु पर्यो। अब के हुने भयो, probability of profit greater than being greater than rupees 1,20,000 भनेपछि दुइटै जोड्ने, 0.3869 प्लस 0.5 जोड्नुहोस्, कति आयो, 0.3869 plus 0.5, 0.8869 or 88.69% है। ल यति भइसकेपछि अब नेक्स्ट, अब अगाडि बढौँ।